जब हामी सेयर बजार यानि स्टक मार्केटको बारेमा सुन्छौँ तब हामी दुई प्रकारका मानिस भेट्न सक्छौँ। नम्बर 1, के सेयर बजारबाट दैनिक 5 देखि 10 हजार कमाउन सकिन्छ? नम्बर 2, के सेयर बजारबाट लङ टर्म यानि कि 5 देखि 10 वर्षमा करोडपति बन्न सकिन्छ? दुई प्रकारका व्यक्तिको एउटै सोच हुन्छ कि 5 देखि 10 वर्षमा फाइनेन्सियल फ्रिडम हासिल गर्नु, तर कसरी? आजको यस भिडियोमा म ट्रेडिङ र इन्भेस्टिङको बारेमा मोस्ट भ्यालुएबल इन्फर्मेसन दिन जाँदैछु र तपाईँले ग्यारेन्टेड लाइफ लेसन हासिल गर्नुहुनेछ। एक ट्रेडर जसले सिम्पल ट्रेन्ड फलोइङ स्ट्राटेजी अपनाएको हुन्छ, जब कुनै पनि कम्पनीको भाव बढ्न थाल्छ र टेक्निकल इन्डिकेटरहरूले ग्रिन सिग्नल दिन थाल्छन्, they start buying the share of the company. As a trader उसले सधैँ प्राइसलाई फोकस गरेको हुन्छ, not only price, प्राइसलाई भोल्युमले सपोर्ट गरेको छ कि छैन। त्यस्तै गरेर ओभरअल ट्रेन्डलाई एनालिसिस गरेको हुन्छ। बजारको ट्रेन्ड बुलिस छ कि बियरिस छ? जब कुनै पनि बजारको ट्रेन्ड बुलिस छ भने एज अ ट्रेडर जस्तोसुकै कम्पनी भए पनि कमाउने अवसर हुन्छ, तर बजारको ट्रेन्ड यदि बेरिस छ भने जतिसुकै ब्लु चिप कम्पनी हुँदा पनि कमाउने अवसर नहुन सक्छ। र त्यस्तै गरेर as a trader long term गेनलाई भन्दा पनि सर्ट टर्म अथवा विन्डफल गेन अर्थात् क्यापिटल गेनलाई उसले बढी फोकस गरेको हुन्छ। ट्रेडरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ट्रेन्ड हुन्छ। त्यसैले एक ट्रेडरको लागि ट्रेन्ड is a friend. फेरि एकपटक भन्दैछु, एक ट्रेडरको लागि ट्रेन्ड is a friend. त्यसको जस्ट अपोजिटमा यदि कुनै पनि व्यक्ति इन्भेस्टर छ भने उसले कम्पनीको बारेमा हेरेको हुन्छ, कम्पनीको म्यानेजमेन्ट, त्यसको प्रमोटर, त्यसले गर्ने लगानी कस्तो ठाउँमा लगानी गरेको छ, कति रिटर्न दिन सक्ने क्यापासिटी छ, आरओए कति छ, त्यस्तै गरेर त्यसको ब्यालेन्स सिट अथवा फाइनेन्सियल इन्डिकेटर र फाइनेन्सियल स्टेटमेन्टहरूले कस्तो इन्डिकेसन गरिरहेको छ। र ट्रेडरले क्यापिटल गेनलाई बढी फोकस गर्छ भने इन्भेस्टरले कम्पाउन्डिङ रिटर्नलाई बढी फोकस गरेको हुन्छ। नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ लगानी बजार र आजको यस भिडियोमा म ट्रेडिङ र इन्भेस्टिङको बारेमा कम्पेरिजन गर्दैछु। एक इन्भेस्टरको माइन्डसेट ट्रेडरको माइन्डसेटभन्दा अलि फरक हुन्छ। बाइङ एन्ड होल्डिङ प्रिन्सिपलद्वारा आफ्नो ब्याङ्कमा भएको बचतलाई स्टक, बोन्ड तथा म्युचुअल फन्ड जस्ता फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमा लगानी गरी त्यसमार्फत आएको वार्षिक 10 देखि 15% सम्मको रिटर्नलाई रिइन्भेस्टमेन्ट गर्छ। उक्त रिटर्न स्टक डिभिडेन्ड हुनसक्छ, क्यास डिभिडेन्ड हुनसक्छ अथवा राइट सेयरको फर्ममा हुनसक्छ। सोही रिटर्नलाई लगानी गर्दै लामो समयसम्म उक्त लगानीलाई कम्पाउन्डिङ गर्दै लैजाने उसको बिहेभियरको कारणले गर्दाखेरि लङ टर्म यानि कि 5 देखि 10 वर्षमा राम्रो पोर्टफोलियोको म्यानेज गर्न सक्ने क्यापासिटी बिल्डअप गर्छ। र एज ए इन्भेस्टर उसले सधैँ सर्ट टर्ममा भन्दा पनि लङ टर्ममा बढीभन्दा बढी एसेट्सलाई कसरी चाहिँ नि एकट्ठा गर्ने भनेर सोचिरहेको हुन्छ। तर एक ट्रेडर जसले केही लाखमा लगानी गरेर दैनिक 5 देखि 10 हजार कमाउनु कहाँ सजिलो छ र? सेयर बजार एक युद्धभूमि हो। भनिन्छ सेयर बजारबाट पैसा बनाउनु सिंहको मुखबाट आहार निकाल्नु जत्तिकै हो। एक युद्धभूमिमा सिपाहीको लागि युद्ध नीति तथा हात हतियारको सम्पूर्ण ज्ञान आवश्यक हुन्छ। उसको डर, उसको इमोसन, उसँग भएको रिसोर्सेस, उसको स्किल तथा उसको युद्धप्रतिको माइन्डसेट कस्तो छ, त्यही माइन्डसेटले नै कति फोकस हुने भन्ने कुराको निर्धारण गरेको हुन्छ। र यही माइन्डसेटले नै कुनै पनि योद्धालाई युद्धभूमिमा जित्ने या हार्ने कुरालाई निर्धारण गरेको हुन्छ। त्यस्तै सेयर बजारमा एक ट्रेडर योद्धा हो। जसरी एक सोल्जरको लागि युद्धभूमिमा युद्ध नीतिको सम्पूर्ण ज्ञान हुनु आवश्यक हुन्छ, त्यस्तै गरी एक ट्रेडरलाई सेयर बजारमा कारोबार नीतिको बारेमा सम्पूर्ण ज्ञान हुनु आवश्यक हुन्छ। केही टेक्निकल स्किल्सहरू हुन सक्छन्। बजारको ट्रेन्ड कस्तो छ, अप छ या डाउन छ या साइडवेज छ, त्यस्तै गरेर चाहिँ प्राइस सँगसँगै भोल्युमले सपोर्ट गरेको छ कि छैन, कतिखेर एन्ट्री हुने कतिखेर एक्जिट हुने भन्ने बारेमा ज्ञान हुनु आवश्यक हुन्छ। र यही ज्ञानले नै कुनै पनि ट्रेडरलाई जित्ने या हार्ने भन्ने कुरा अथवा बजारबाट कमाउने या गुमाएर निक्लिने भन्ने कुराको निर्धारण गरेको हुन्छ। केही टेक्निकल स्किल्सहरू हुन सक्छन्, जस्तै चार्टहरू पढ्न सक्ने स्किल हुन सक्छ, क्यान्डलस्टिकहरू हेर्न सक्ने हुन सक्छ, केही लिडिङ अथवा ल्यागिङ इन्डिकेटरहरू हुन सक्छन्, त्यसलाई चाहिँ पढ्न सक्ने स्किल हुन्छ। ट्रेन्ड रिभर्स भइरहेको छ, कन्टिन्यू छ अथवा चाहिँ नयाँ ट्रेन्ड चाहिँ स्थापित भएको छ, यो बारेमा चाहिँ उसले ज्ञान लिएको अथवा यसको फरकास्ट गर्न सक्ने क्षमता छ कि छैन। त्यसबाट नै एउटा ट्रेडरको असली एक्जामिनेसन सुरुवात हुन्छ। र एक इन्भेस्टरले वार्षिक 10 देखि 15% रिटर्न कमाएकोमा एज अ ट्रेडर 5 देखि 10% सम्म रिटर्न मन्थली कमाउन सक्छ, त्यो पनि बेस्ट पर्फर्मिङ सिङ्गल स्टकबाट। अब आउँ नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्जमा। जब बजारमा नयाँ बुल रनको सुरुवात हुन्छ, नयाँ नयाँ व्यक्ति, नयाँ लगानीकर्ता, नयाँ ट्रेडरहरू एकदमै एग्रेसिभली आइरहेका हुन्छन्। उनीहरूको एक्सपेक्टेसन एकदमै हाई हुन्छ कि छोटो समयमा एकदमै धेरै प्रफिट निकालेर बजारबाट बाहिर एक्जिट भइहाल्ने र बजारबाट आएको प्रफिटबाट नयाँ घर, नयाँ गाडी, नयाँ बङ्गला, नयाँ ठाउँमा जग्गा लिने अथवा नयाँ व्यापार सुरुवात गर्ने हुन्छ। र उनीहरूको रिस्क एपेटाइट यति धेरै हुन्छ कि रिस्क त इस्के नेचरको स्क्याम 1992बाट एकदमै प्रभावित भए सरह हुन्छ। र त्यस्तो कम्पनीहरूमा लगानी गर्छन् जो फन्डामेन्टली एकदमै विक छन् तर बजारमा एकदमै ट्रेन्डिङ सेयरहरू। पछिल्लो बुल रनमा हेर्ने हो भने पनि फन्डामेन्टल्ली विक कम्पनीहरू सबैभन्दा धेरै पोजिटिभ सर्किट हान्ने मध्येका थिए। अहिलेको पछिल्लो ट्रेन्ड हेर्ने हो भने पनि यदि कुनै पनि trader hydro power sector, finance sector र विकास ब्याङ्कमा लागेको थियो भने सबैभन्दा धेरै उसले नै कमाएको होला। सबैभन्दा धेरै सर्किट हान्ने कम्पनीहरू जो फन्डामेन्टल विक कम्पनी नै हुन्छन् बुल मार्केटमा। र एउटा सर्टेन समयसम्म ट्रेडरले राम्रै मुनाफा आर्जन गर्छ, तर बजारको नियम हुन्छ, सधैँभरि बजार बढेको बढे हुँदैन, सधैँभरि बजार चाहिँ घटेको घटे पनि हुँदैन। एउटा बुल स्टार्ट भइसकेपछि एउटा साइकलको अन्त्यमा पुगेर झर्नु नै पर्छ र बियर सेसनको स्टार्ट भइसकेर एउटा 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्म बेरिस ट्रेन्ड कायम रहे पछाडि सर्टेन बिन्दुमा आइसके पछाडि पुनः बुल ट्रेन्ड हुनुपर्छ। बेयर ट्रेन्डमा कमाएका जति पनि ट्रेडरहरू हुन्छन्, जब बजारले युटर्न लिन थाल्छ, सानो थोरै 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 लस हुन थाल्छ, लसमा चाहिँ बेच्न नसक्ने अवस्था हुन्छ। जब लसमा बेच्न सक्दैनन् र बजार एउटा पुरै साइकल चाहिँ कम्प्लिट गर्छ, त्यो साइकल कम्प्लिट गरेर नयाँ साइकलको लागि चाहिँ रेडी भएको हुन्छ। त्यो बेलामा थोरै प्रफिटमा बेच्न नसक्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ एकदमै धेरै लसमा चाहिँ कुर्नुपर्ने अवस्था हुनसक्छ। फन्डामेन्टली विक कम्पनीहरू जसले दसौँ वर्षसम्म पनि केही दिन सक्दैनन्, तर बुल सेसनमा सबैभन्दा हिट सेयरमा परेका थिए, उनीहरू चाहिँ अर्को दसौँ वर्षसम्म पनि केही पनि नदिने नै हुन्छन्, एकाध बाहेक। त्यसैले बुल ट्रेन्डमा आएका ट्रेडरहरू चाहिँ के हुन्छ, बिस्तारै चाहिँ इन्भेस्टरको रूपमा परिणत हुने नेप्सेको एउटा नेचर छ। पार्ट फर्स्टमा हामीले ट्रेडिङ तथा इन्भेस्टिङ बेसिकको बारेमा बुझ्ने मौका पायौँ तथा नेप्सेको सिनारियोको बारेमा पनि केही ज्ञान हासिल गऱ्यौँ र यतिमै पार्ट फर्स्टको एन्ड हुन्छ र सेकेन्डमा हामीले ट्रेडिङ र इन्भेस्टिङको बारेमा वृहत छलफल गर्नेछौँ।